हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, लासो। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। माला पनि यस्तो भइरहेको रहेछ। भिडियोमा हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु भन्नु पऱ्यो साथीहरू। हिजो चाहिँ अब होली, सबैजनाले आफ्नो होली रमाइलोसँग खेल्नुभयो होला। अनि हामीले चाहिँ हिजो होली खेलेन, सो त्यही भएर बच्चाहरूले मात्रै होली खेल्यो, हामीले चाहिँ अस्ति नै खेलेको थियो साथीहरू। सो आज चाहिँ म किचनतिरै छु। यहाँनिर मेरो चाहिँ भात पाक्दैछ। यहाँनिर मैले आज चाहिँ खाना पकाइसकेँ। मैले चाहिँ तरकारी चाहिँ यहाँनिर चाहिँ आलु सिमी पकाउन लागेको मैले चाहिँ आज। हिजो अस्ति हिजो मासु अब अनि मासुै मासु खायो हिजो बेलुकासम्मै। आज चाहिँ म आलु सिमी पकाउँछु साथीहरू मेरो आजको खानामा चाहिँ भन्दै, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, तामाङ भएको छ भने माया गरिदिनु होला साथीहरू। पानी आएको छैन होला राम्रोसँग। मेरो चाहिँ यहाँ खानाको तयारी भइसकेको थियो। मेरो चाहिँ आलु बन्द पनि छ, बन्द पनि अब च्याक्राक्क भइसक्यो, यो पनि मिसाउँछु म। फालेको भन्दा त किन होइन, मिसाएर पकाउँछु अलिकति भयो भने। अनि साथीहरू, मेरो छोरी चाहिँ दिदी चलिरहेको छ। अब चाहिँ म यहाँनिर खाना, आज चाहिँ खाना तरकारी मात्रै छ। अब दुईवटा जति टमाटर पोलेर चाहिँ अचार थप्नुपर्छ। अचार चाहिँ थोरै छ साथीहरू, सो हेर्दै गर्नुहोला तपाईँहरू। साथीहरू, मैले चाहिँ यहाँनिर तरकारी पकाइ ओर्लाइसकेँ। मेरो चाहिँ यहाँनिर छोरी पनि छ। यसलाई चाहिँ म सिकाउँछु। मेरो तरकारी पाकेपछि चाहिँ आलु सेमी सबै मिक्स। छोरा सानो नगर्नु र। मैले तरकारी छोपिसकेँ। मेरो छोरी चाहिँ यहाँनिर खेल्दैछ। आमा मामा त्यहाँ सानो अघि यहाँ लडेर बिचरा यस्तोमा यतापट्टि नै भयो, टुटुल्कै उठ्यो। हाम्रो यसलाई चाहिँ यसरी खेल्नुपर्छ हो। आमामामा, के गर्नु र। यो छोरी तल तल सरिसक्यो यो। मैले चाहिँ यहाँनिर मसलाहरू सबै हालिसकेँ साथीहरू, किनभने मसला पाक्नुपर्छ नि त, डढेको पानी। मेरो तरकारी चाहिँ यस्तो भयो, चट्ट पकायो। मेरो छोरीको चट्टै पार्न लाग्छ यहाँ मलाई। दिनु पऱ्यो, छोडिदिनु पऱ्यो। खानाहरू नि पाकिसक्यो, मैले अचार सचार सब बनाइसक्यो। अनि त्यसपछि यहाँनिर चाहिँ दिएको छ मैले चाहिँ यहाँनिर। अचारको के पिरो भइहाल्छ नानी, ल्याउ न।
ल ल, मलाई अलिक राम्ररी गर्न आउँदैन के।
छोड न। हाम्रो चाहिँ आज पुरा घाम लागेको छ साथीहरू। अब 2-4 दिन भइसक्यो घामै घाम, घामै घाम लागेको। यस्तो छ मेरो सेरु। यहाँ बस, यता यता हेर त, हेर सेरु। यो चाहिँ एक नम्बरको राजा, घरको राजा हो। आमा, चुम्राहरू पनि हुन्छ नि भाइ। यो सानो चेरोलाई कहाँ कहाँ भएको छ यो के, कहाँ कहाँ भएको छ यो। खुकाल्यो भने त आम अबि साले। तर कति घुक्छ, तर घुक्ने मात्रै हो, यसले टोक्दै टोक्दैन कि अरू नयाँ मान्छे आयो भने। हाम्रो यहाँनिर लिचीको छ, यसपालिदेखि लिची पनि खान पाउँछ कि पाउँदैन हो। भोलि पर्सि सब लिचीको फुल चाहिँ फुलेको छ, तर सबै गेडाहरू झर्छ कि लिचीको नै झर्छ होला। हावाहुरी उसले आउँदाखेरि हावाहुरीले सब झर्छ होला साथीहरू। कराउँदै बाघ बाख्रा म्या म्या गर्दैछ। त्यो चाहिँ हाम्रो पुन्डेको बाख्रा हो, पुन्डेको नामको बाख्रा हो। तर यो अब बियाउँछ कि हाम्रो पुन्डेको बाख्रा। हाम्रो बहिनी त्यो चाहिँ भर्खर उठेर पुरा हिजोको होली लाग्दैछ एकजनालाई चाहिँ त्यहाँ ऊ त्यो चाहिँ खोक्दैछ। त्यो चाहिँ बिरामी भयो भने होली खेल्न छोड्दैन। के गर्नु के गर्नु के गर्नु। मेरो छोरी चाहिँ आन्टी चाहिँले हेरेको छ, आन्टी चाहिँले हेरेको छ। त्यो आन्टी चाहिँले हेरोस्, मेरो यहाँ काम सिद्धिएको छैन। के लान्दा हौ त्यो विशेष मेरो गर्नु त्यो त।
अघि सब त खेलिरहेको थियो।
आउँछ र मेरो बोची छोनु। म चाहिँ यसलाई सुताउन लग्यो नाकमा पोटी बोकेर, नाकमा पोटी बोकेर, नाकमा पोटी। ए मामा, मेरो कोठाको बिजोग भइरहेछ हौ, मेरो कोठाको। अबि मोबाइल अलिकति नझरेको को हो त जानु, पोटी बोकेर पुरा मुसुक्कै मुस्कुराइरहेछ त। आमामा के हो के यस्तो? यता हेर्नु जानु खाले त नि, यहाँ हेर्नु दि. मिमी गर्ने हो, मिमी गर्ने हो। ल साथीहरू, म चाहिँ मेरो छोरीलाई सुताउँछु अब चाहिँ। काम पनि अलिअलि बाँकी छ, सो हेर्दै गर्नुहोला तपाईँहरू सबैजना। मैले चाहिँ भित्र दुश्मन हेरेको हेरै हामी चाहिँ पानी भऱ्यो कि भनेर हेर्न जानु पर्यो। म यहाँ नुहाउनलाई मैले चाहिँ यहाँ पानी भरेको थियो, भरेको छैन रहेछ। पनि यता हेर्नु त छोरो, कट्टा सट्टा फालिदिएर पेस्तल किनिदिएको यहाँ। अब नाकमा पोटीहरू पोटी, नाकमा पोटीहरू त्यहाँ पोटी खोइ जाने। यता हेर्नु त छोरो, ऊ त्यसको चाहिँ मुखमै छ। कसको?
थाहा छैन, के गरौँ गाइज, के गरौँ आज ल थाहा भयो भने नि।
अब एउटा पुरा यसरी खेलिरहेछ।
आज ल थाहा भयो भने नि।
एउटा चाहिँ त्यो मोबाइल हेर्न नपाएर भाषण छाडेर बसेको छ।
आज ल थाहा भयो भने नि भोलि बिहान उठ्छु, ल खोल्छु, थाहा नै छैन। ल कस्तो गाह्रो गाह्रो
धेरै धेरै मोबाइल हेर्नु थाहा छैन।
ल तर मैले हेर्छु, तर राख्छ कि पेनले हातमा लेखेर ल थाहा भइहाल्छ। तर के गर्नु?
नाटक छ, धेरै नाटक हो। दिदी चाहिँ पुरा हेरिरहेछ यसले चाहिँ।
के गर्नु मलाई के हेरेको?
एकछिन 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 नाच छोरो, नाच्देऊ न एकछिन, बहिनी हेरोस्। कट्टा सट्टा किनिदिए, कट्टा सट्टा फालिदिए र पेस्तल किनिदिएको। नाच नि सर, एकचोटि नाच्दै त बहिनी हेरोस्।
ल ल।
छिटो। तिमी को हो फालिदिए र पेस्तल किनिदिएको।
अय्यो।
ओइ कट्टा सट्टा फालेर आयो हिजोको भुत्नी, हिजोको भुत्नी आयो है, हिजोको भुत्नी। डेलोको बाटो झऱ्यो होला यार।
क्या तिम्रो नाम पनि परिछ घाम कता हिँडेको बिजुली।
पागली जस्तै यस्तोहरूले नि कहाँ आफ्नो बोटी हेर।
त्यो यसरी गइरहेको ठाउँमा अब पार्टी सार्टी जाने बेला।
अब यो एउटा आयो, एक्टिङ गर्नु एउटा आयो।
नजाने बेला अरू बेला त यसरी के अरे गरेर हाँस्नु त्यतिखेर। यतै हिँडेको केलाई चाहिँ यो नाम नमनानी ठुलो हुँदो रहेछ काम।
आमै। आमै।
बजार हिँडेको बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी हामी हेरेको हेरे हामी हेरेको हेरे, हामी हेरेको हामी हेरेको हेरे, हामी हेरेको।
आमै, मेरो छोरीको नाच हो यो चाहिँ। बहिनीले पुरा हेर। म तर्छु सानो न न न न सानो न न राख्नु तल राख्नु न न न न न सानो न भनेपछि त तल राख्नु नि। मेरो छोरी पुरा काम गर्दैछ यहाँनिर। आमामामामा कामदारी हो मेरो छोरी, कामदारी। होइन, मलाई चाहिँ पुरा निद्रा लागिसकेको थियो। अहिले उठेर एकछिन सुत्छु अनि मेरो छोरीलाई सुताउँछु अनि त्यसपछि उठेर नुहाउनुपर्छ। पानी थापेर राखेको छु म चाहिँ। ओह, पालिस सालिस पनि खाँदैछ, के के गर्दैन प्रभु हो। कति गाह्रो छ बच्चा स्याहार्नलाई, बच्चा हुर्काउनलाई। मैले चाहिँ अब नुहाइ धुवाइ पनि गरिसकेँ। मेरो नानीलाई पनि मैले सुताएर उठिसकेँ। मेरो छोरी नि हो पालिसको चाहिँ यसले समातेर बसिरहेछ। आनन्द भयो नुहाएर, कति गर्मी भयो, कपाल पनि जिङलिङ्ग भएको। कलर हालेपछि कपाल पनि नराम्रो हुँदो रहेछ। अच्छा छोरो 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 छोरो, यसले खालि कपालमा समाउँछ खालि मेरो छोरीले, जसको पनि कपाल मात्रै। बच्चाहरू चाहिँ बाहिर खेलिरहेछ, यिनीहरू चाहिँ बच्चाहरूलाई भुलाएर खेलिरहेको छु। हाम्रो चाहिँ आजको दिन चाहिँ यस्तै गयो साथीहरू। अब अहिले एकछिन म लुगा पखाल्नुपर्छ, मैले लुगामा साबुनहरू पनि लगाइसकेँ। चाहिँ मेरो नानी भुलाइदिउँछु यहाँनिर। आज चाहिँ रुमको सब तन्नाहरू धोएर मैले साथीहरू मेरो। आयो गर्मी छ, गर्मी बढ्दैछ, तराईतिर गर्मी बढ्दैछ। कति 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 गरेको त सानोले। फेरि मेरो छोरीलाई चाहिँ रुगा लाग्ने जस्तो भइसक्यो, रुगा लागेर लागिसक्यो, नाकबाट सिँगानै सिँगान बगिरहेछ। अस्ति भर्खर दबाईको अलिअलि लिएर आएको, कति रुगा लाग्छ सानोलाई, जे पनि मुखमा हाल्छ, जे पनि। बेलुन पनि अस्ति हिजो अस्ति बेलुनको खेल्न दिएको थियो फुटाएर, अनि बेलुनको टुक्रा पनि निक्लेछ क्यारे। आचीमा त बेलुनको टुक्रा पनि आइरहेको थियो यसको। के गर्नु त आमा, जे पनि मुखमा खालु। कति किचकिच गर्नु भएको त कति। क्यामेरामा हेरिरहेको छ। पापा पापा भन्नु न, खोइ भनेको छोरीले पानी खाने मम्मी भने। पानी पनि हुँदैन, गाह्रो छ, गाह्रो मम्मीलाई गाह्रो छ। यसरी छोरीलाई खेलाउनु पर्छ, र्याक र्याक गरेर एकातिर नभनेको मान्नु। कहाँ त कहाँ कहाँ कता जाने कता? लु यहाँ बस्नु, लु न बिर्को खेल्नु पऱ्यो गर्नु मम्मीले। सब यसको कामहरू हुन्छ, बाबु कामहरू चाहिँ हत्तिको हत्तिको। काम चाहिँ यस्तै भयो। मैले चाहिँ आज चाहिँ मैले के भन्छ ओछ्यान सोछ्यान पनि लगाइसक्यो, खाना चाहिँ खाएको छैन। अब हामी खाना खान जाने। सानो मेरो छोरी साह्रै र्याक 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 गर्छ कि, सो त्यही भएर आजको लागि चाहिँ यति नै साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। तामाङनी भ्लग्सलाई धेरैभन्दा धेरैले माया गरिदिनु साथीहरू, सबैभन्दा कम सब्सक्राइब होइन, सो त्यही भन्न चाहन्छु। भन्दै आजको लागि बाई बाई साथीहरू, बाई बाई।